जनकपुर उपमहानगरपालिका वडा नम्बर 19 मा पर्ने शिवगढीमा पुरातत्व विभागले गरेको उत्खननका क्रममा मध्यकालीन अवशेषहरू फेला परेका हुन्। तीनवटा ट्रेन्च बनाएर गरिएको उत्खननमा ईटको पर्खाल, चुल्हा चौका सहित माटोबाट निर्मित टेराकोटा ओर्नामेन्टहरू फेला परेका छन्। जमिनको प्राकृतिक तह आकलन गरिएको 2 मिटर तल फेला परेको सामग्रीहरू मध्यकालीन संस्कृतिका रहेको उत्खननमा संलग्न पुरातत्व अधिकृत भास्कर ज्ञवालीको भनाइ छ।
राजा जनकको गढ थियो थिएन त्यो भविष्यका दिनहरूमा गरिने थप अन्वेषण तथा उत्खननबाट थाहा होला। तर हामीले गरेको यो प्रारम्भिक रिसर्चबाट त्यो जनकको समयसँग सम्बन्धित नभएर पछिल्लो समयको महत्त्वपूर्ण पुरातात्विक स्थल हो भन्ने कुरो देखिन्छ। डेटिङ मेटेरियल पाइएको छैन। काठमाडौँका मध्यकालीन घरहरूमा प्रयोग गर्ने इँटा प्रयोग गरेर।
त्रेता युगका राजा जनकको दरबार रहेको विश्वास गरिएको शिवपुर गढी क्षेत्रमा गढीको कुनै अवशेष र प्रमाण तत्कालै फेला नपरे पनि उत्खननलाई अझै निरन्तरता दिनुपर्ने सरकारवालाको भनाइ छ। 52 बिघा क्षेत्रमा फैलिएको शिवगढी क्षेत्रमा धेरै पहिलेदेखि कुनै प्रकारको बसोबास नरहेको स्थानीय बुढापाका बताउँछन्।
ओहि दऽ कऽ रास्ता छलै हमरा सबके एना के कहाँ दिन बुढ़बा सब कहै, पुरखा सब कहै छै। एम्हर तऽ नहि कथू सुनै छी, ओकरा सबके आवाज नहि सुनै छी एम्हरके कथू। आइ रोड सुनै छी जे इम्हर रोड छलै पहिले अपना सबके। एहि जगह पर एगो गढ़ उ भऽ गेलै, एहि बीचमे छलै पोखरि आ तार छलै एक दिससँ 10-12 गो तार छलै ओहि पोखरि महार।
क्षेत्र संरक्षणका लागि गठित 52 बिघा शिवगढी संरक्षण समितिले पुरातत्वको उत्खनन कार्य जारी रहँदा यो क्षेत्रमा जनक संग्रहालय निर्माण गर्न प्रस्ताव गरेको छ। शिवगढी क्षेत्रमा राजा जनकको दरबार रहेको विश्वास गरिन्छ। जनककालीन अवशेषहरू फेला पर्ने दावी गरेको समितिले सरकारले सांस्कृतिक, धार्मिक र पुरातात्विक महत्त्वको यो क्षेत्रलाई जनक संग्रहालय निर्माण गर्नुपर्ने माग गरेको हो।
धार्मिक ऐतिहासिक जे हमरा सबके ई महत्वपूर्ण जे उत्खनन भऽ के जे देखाइ पड़लै हँ, जे हमरा सबके एके गो छै कि एहिठाम ई जनक दरबार रहै पहिले तो भी, आ अभियो ई जनके दरबार छै, ओहिके जनक दरबार बनै से हमरा सबके सम्पूर्ण गाँववासी और ई शिवगढ़ी 52 बीघा क्षेत्र संरक्षण समितिके ओरसँ हम अपने कहऽ चाहबै कि हमरा सबके पूर्ण पहल रहतै।
वैशाख 1 गतेदेखि सुरु गरिएको उत्खनन वैशाख 14 गतेसम्म चल्नेछ। अवशेषहरूलाई अध्ययन र अनुसन्धानका निम्ति पुरातत्व विभागमा लगिनेछ। शिवगढी क्षेत्रमा कहिले कारागार निर्माण त कहिले ल्यान्डफिल साइटको चर्चा चल्दै आएको छ। जनकपुर सहरभन्दा 2 किलोमिटर उत्तर पूर्वमा पर्ने शिवगढी क्षेत्रलाई संग्रहालयकै रूपमा विकास गर्नुपर्ने स्थानीयको पनि माग छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।